कति ठुलो छ क्या यो, आमामा कति टायर होला यसको, हेभी लोड बोकेको छ है गाइस यो। विदेशमा अब त्यो बाटोमा जानलाई हामी कसरी जान्छ हेर्नु है साथीहरू। यहाँ चाहिँ सिस्टम यसरी हुन्छ क्या, पुलभन्दा उतादेखि चढेर फेरि घुमेर उताको बाटोमा गइन्छ क्या। हेर्नु है गाइस, ट्याक्क अब हामीले राइट साइड लाग्यो होइन, राइट साइडबाट हामी चाहिँ माथि पुग्छौँ क्या त्यो पुलको अहिले। सर कान्छोले हिँडाइरहेको छ गाडी। हामी चाहिँ माथि चढिसक्यौँ, यो अर्को हाइवेमा पनि आइसक्यौँ। हामी आएको उता त्यो बाटोदेखि हो कि त्यो तलदेखि होइन, हामी फेरि तल नै झर्छौँ। यहाँदेखि आएको हामी त्यो हाइवेदेखि हो ठ्याक्क, फेरि हामी यताको हाइवेमा झर्दैछौँ है। हेलो एभ्रिवान, दर्शन नमस्ते साथीहरू, आजको हाम्रो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको यात्रा चाहिँ साथीहरू यो जुबेलदेखि अल जुबेलसम्मको हुनेछ है साथीहरू। आजको सर्ट ट्राभल छोटो यात्रा हुनेछ, हेर्दै जानुहोस् बाटोको दृश्यहरू के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने कोसिस गर्ने नै छु गाइस। यताको दृश्य चाहिँ यस्तो छ है साथीहरू, चाहिँ खजुरको रुखहरू हो साथीहरू। एक्सपर्टाइज क्याम्प टु जाने बाटो चाहिँ यहीँदेखि हो कि गाइस, यहीँदेखि जान्छ ऊ तल हो। यो क्याम्पमा पनि लगभग एक्सपर्टाइज क्याम्प टूको यता हो, यसमा पनि 4-5 महिना बसेको यो क्याम्पमा। तपाईँहरूलाई म जुम गरेर देखाउँछु है साथीहरू। यो चाहिँ एक्सपर्टाइज कम्पनीको क्याम्प टू हो गाइस, ठ्याक्कै यो हदिददेखि ओपोजिट साइडमा पर्छ क्या। यसमा पनि 4-5 महिना बस्यो, सुरुमा नयाँ नयाँमा आउँदा यसमा बस्यो गाइस। दृश्यहरू यता चाहिँ बाटो बन्दै छ क्या, त्यही भएर यो वान वे जस्तो भइरहेछ, आउन जान अलिक साँघुरो छ बाटो। यहाँनिर चाहिँ कन्स्ट्रक्सनको काम पनि भइरहेछ है गाइस। जुबेल टू चाहिँ यहाँदेखि माथितिर जानुपर्छ गाइस।
साथीहरू, यो चाहिँ सदारा प्लान्ट हो क्या गाइज। यहाँ चाहिँ पुरा डेन्जर ग्यास छ अरे के, विश्वकै खतरा ग्यास। म देखाउँछु है त्यो ग्यास राखेको ठाउँ। त्यो हल्का पनि विस्फोट भयो भने यहाँ लगभगै कति किलोमिटरसम्मको मान्छेहरू मर्छ अरे के। यस्तो डेन्जर ग्यास, विश्वकै खतरा। यसमा हुन सक्छ सायद यो है गाइज। म देखाउने छु है, आउँदैछ त्यो सेतो छ क्या, ट्याङ्कीमा राखेको छ। यो चाहिँ सदारा प्लान्ट हो क्या गाइज। खतरा खतरा ग्यासहरू छ क्या यहाँ। ग्यास भएको चाहिँ म त्यो देखाउँछु है तपाईँहरूलाई, आउँदैछ है। विश्वकै खतरा के, अलिकति लिक भयो भने पनि कति किलोमिटरसम्मको मान्छेहरूको ज्यान जान्छ अरे के। डेन्जर हो कि यो चाहिँ, यो प्लान्ट चाहिँ सदारा यसमा हो कि गाइज। यो सेतो सेतो आइरहेछ नि ट्याङ्की जस्तो, यसमा राखेको छ अरे के। खतरा ग्यास पुरा। नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन, तर खतरा ग्यास छ अरे यसमा चाहिँ। यस्तो हुन्छ साथीहरू प्लान्ट, सब प्लान्टहरू के ग्यासहरू छ यहाँभित्र, के के छ यसमा के। यो विस्फोट भयो भने त गयो मान्छे, थोडा पनि लिक भयो भने 400-500 किलोमिटरसम्मको लागि भ्याउँछ अरे कि। यस्तो खतरा छ है साथीहरू यहाँ चाहिँ। भर्खरै खुलेको, लगभगै 3-4 दिन भयो होला यो बाटो खुलेको। एकदम बवाल छ कि। अब यो बाटो गएर ट्याक्क यो बाटो मिसिन्छ क्या। उताबाट पनि आइरहेछ नि यसैमा ठ्याक्क मिस्यो है यहीँनिर। यहाँनिर चाहिँ पुरा लोड देख्न सक्नुहुन्छ है गाइज। कति ठुलो छ क्या यो, आमामा कति टायर होला यसको, हेभी लोड बोकेको छ है गाइज यो। यहाँभित्र चाहिँ कन्स्ट्रक्सनको काम चलिरहेको रहेछ। यत्रो यत्रो बोक्छ है गाडीहरूले, यति ठुल्ठुलो सामान। अब चाहिँ हामी अल्द्रिस पेट्रोल पम्प हो कि गाइज, यो चाहिँ 5 नम्बर कुप्रीको जस्ट यतातिर हो कि यो चाहिँ। ठ्याक्क यसलाई चाहिँ 5 नम्बर कुप्री भन्छ साथीहरू। चाहिँ 5 नम्बर कुप्री है गाइज। जुबेल कुपेत हाइवे माथिदेखि हो। हामी चाहिँ ट्याक्क राइट लेफ्ट लाग्नुपर्ने हुन्छ। हाम्रो चाहिँ ठ्याक्क सिग्नल पनि खुल्यो क्या। अब चाहिँ हामी यही हाइवेमा जान्छौँ कि, ट्याक्क यहाँदेखि यही हाइवेमा मिसिन्छ भनौँ।
त्यो अब चाहिँ हामी यहीँदेखि यो चाहिँ रियाद कुप्री भन्छ क्या गाइज। राइट लाग्नुभयो भने चाहिँ तपाईँहरू रियाद जान सक्नुहुन्छ होइन। हामी चाहिँ यहीँदेखि फेरि पुलमाथि चढेर यो रोडमा आएर फर्किनुपर्छ क्या साथीहरू। विदेशमा अब जहाँ पाए त्यहीँबाट गाडी घुमाउन मिल्दैन नि त। अब जानुपर्ने उताको बाटोमा हो, लगभग यो कुप्रीमा आएर माथि चढेर त्यो बाटोमा जानुपर्ने हुन्छ कि साथीहरू। विदेशमा अब त्यो बाटोमा जानलाई हामी कसरी जान्छ हेर्नु है साथीहरू। यहाँ चाहिँ सिस्टम यसरी हुन्छ क्या, पुलभन्दा उतादेखि चढेर फेरि घुमेर उताको बाटोमा गइन्छ क्या। हेर्नु है गाइज, ट्याक्क अब हामीले राइट साइड लाग्यौँ होइन। राइट साइडबाट हामी चाहिँ माथि पुग्छौँ क्या त्यो पुलमा अहिले। सर कान्छोले हिँडाइरहेको छ गाडी। हामी चाहिँ माथि चढिसक्यौँ, यो अर्को हाइवेमा पनि आइसक्यौँ। हामी आएको उता त्यो बाटोदेखि हो कि त्यो तलदेखि होइन। हामी फेरि तल नै झर्छौँ यहाँदेखि। आएको हामी त्यो हाइवेदेखि हो ट्याक्क, फेरि हामी यताको हाइवेमा झर्दैछौँ है तल। सिस्टम यस्तो हुन्छ कि गाइस यतातिर चाहिँ त्यसतिर फेरि हामी तल झर्दैछौँ है। सिधा गयो भने चाहिँ यता गइन्छ। अहिले चाहिँ हामी ट्याक्क फेरि तल झरेर माथि जाँदैछौँ। सिस्टम चाहिँ यस्तो हुन्छ कि विदेशतिर। हामी त्यहीँदेखि गएको थियौँ अघि न, यहाँ आएर झऱ्यो है साथीहरू। फेरि यो हाइवेदेखि हामी माथि फर्किनुपर्छ नि त।
It's not a game, it's a rage thing.
यताको चाहिँ यो नासिर हो है गाइस, नासिर कम्पनी, नासिर अल हाजरी भन्छ के। यो साइड चाहिँ नासिर कम्पनी हो गाइस। क्याम्प 1 चाहिँ यही हो साथीहरू। सो गाइस फाइनल्ली क्याम्प पनि आइयो होइन। आजको भिडियो चाहिँ म यहीँ राख्न चाहन्छु है साथीहरू।